सबैजनालाई म आइसकेँ है त। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकठाक आरामै छु। टक्क ओ my God, फुल पनि कस्तो राम्रो यार। हिजो चाहिँ म उता गएको थिएँ, यो साइडमा उता साइडमा गएको थिएँ। आज चाहिँ यो साइडमा हिँड्दा पनि आमामा यो वरिपरि छ कि यो एक राउन्ड लगाएर पनि लगभग आधी घन्टाभन्दा बढी लाग्छ कि। यसरी हिँड्यो भने, यसरी रनिङ गऱ्यो भने चाहिँ अलिकति छिटो पुगिन्छ होइन, अलिक यस्तो अलिक छिटो पुगिन्छ, नत्र भने त डेन्जर टाइम लाग्छ भने यार। हिँड्दै हिँड्दै थाकिन्छ कि, रनिङ गर्नु पनि पर्दैन कि। त्यस्तो एरिया छ कि यो चाहिँ रङ्गशाला लास्टै ठुलो एरिया छ कि, बब्बाले हुन्छ त्यो। कस्तो मजाको के चरा कराउँछ त्यहाँ यार। क्रिकेट खेल्ने हाम्रो यहाँ छ कि फेरि क्रिकेटको हो कि यो, क्रिकेटको चाहिँ यही हो कि मैदान, के भन्छ ग्राउन्ड, क्रिकेटको के ग्राउन्ड भन्छ के भन्छ होइन, त्यही हो। यसो घुम्यो, भिडियो बनायो, तपाईँहरूसँग गफगाफ गऱ्यो होइन। सधैँभरि साथीहरूसँग नहुँदो रहेछ, सधैँभरि साथी हुन्न नि त साथमा, त्यो कारणले गर्दा साथी नै यही भइसक्यो कि, क्यामेरा यही भइसक्यो क्या मेरो चाहिँ होइन। मजा नि मजा हुँदो रहेछ जस होइन। टक्क लाएर हिँड्यो, गफ गऱ्यो, एक्लै हावा खायो, मिठो मिठो स्वच्छ एकदम ताजा हावा खायो बिहान बिहानमा एकदम फ्रेस भयो नि है, माइन्ड पनि कुल हुने क्या। अनि त्यो कारणले गर्दा पनि मजा त मजा आउने, एक्सर्साइज हुने, आफ्नो बडी पनि फिटनेस पनि हुने होइन, सबै कुरा हुने के। त्यहाँको एउटा बाबुको काम पनि भइरहेको छ, उसलाई पनि लिएको जस्तो पनि भयो होइन। हिजो चाहिँ एउटा कुरा यस्तो भयो कि आमामा, हिजो मैले चाहिँ ऊ चाहिँ बाबु चाहिँ रनिङमा थियो होइन, अनि म चाहिँ फेरि ट्याक्क म पनि यसो रनिङमा बाहिर निस्केको थिएँ कि। म चाहिँ हिजो चाहिँ उतातिर गएको थिएँ नि त, गएको थिएँ। अनि गएको त बाबु त त्यो रनिङ गरेर भित्र गएपछि त बाबु त रोइदिरहेको रहेछ क्या। अनि पछि म गएको त बाबु त रोइरहेको क्या, किन रोको भनेको त बोल्दै नबोलेको क्या। त्यहाँको उसको आफूभन्दा ठुलो छ नि त दिदी दाईहरू, उनीहरूले सोद्धा पनि च्याप्पै नबोल्ने कि बाबु, मेरो बाबु फेरि अलिकति बोल्दैन क्या झट्टै। त्यस पछाडि चाहिँ बाबुलाई के भयो, घर जाने बेलामा बाबुलाई सोधेको त हजुरलाई नदेखेर रोको रे कि। ए कमेडी लाज हँसाइरहेको त। हुन त बच्चा हो नि त बाबु, बल्ल अब 6 वर्ष पनि पुगेको छैन है, मतलब अब 6 वर्ष पनि पुगेको छैन भनौँ न, 5 पुरा पुगेर 6मा छ। अब चाहिँ भडौले बल्ल 6 पुरा पुग्छ नि त, त्यही कारणले सानो पनि छ नि त। सानो भएपछि अब आफ्नो बाबा आमालाई आफ्नो प्यारेन्ट्सलाई नदेखेपछि त्यही त हो नि। कुनै पनि काम प्लान बनाएर प्लान बनायो अनि यो गर्नु पऱ्यो भने पनि त्यो विफल हुन्छ कि, मतलब सक्सेस हुँदैन क्या त्यस्तो। त्यो भएर विदाउट प्लानै नबनाएको कुराहरू एकैचोटि झट्टै गरे पनि ठिक हुन्छ क्या होइन। हुन त कहिले पनि समय मिल्दैन नि त शनिबार, अब किनभने आफ्नो परिवारहरू जम्मै सच्याइमा जान्छन्। शनिबार चाहिँ यसो बाबुहरूको छुट्टी नि, छुट्टी भएको बेला केटाकेटी छुट्टी भएको बेला चाहिँ जान नपाइने कि, सच्याइमा जान्छन् नि त। अनि आफू एक्लै कहाँ जाने घुम्न पनि होइन, त्यो कारणले गर्दाखेरि त्यस्तै हुन्छ क्या। त्यही भएर चाहिँ शुक्रबार हो होइन, ओ my God दामी फुल है यो चाहिँ अलिक फुल हेर। अनि त्यही शुक्रबार के गरेँ है, शुक्रबार फेरि केटाकेटीको के हुन्छ नि त स्कुल, त्यसपछि त्यो प्लानै एकदम बिग्रिरहेको छ क्या भने घुम्न जानु पनि पाइएन। तपाईँहरूलाई चाहिँ राम्रो राम्रो भ्लग कन्टेन्टको भ्लगहरू दिन पाएको छैन, पक्कै पनि टाइम निकाल्छु म चाहिँ अब कुनै दिन होइन, टाइम निकालेर चाहिँ बब्बाल बब्बाल कन्टेन्टहरू लिएर आउनेछु पक्कै पनि। भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु, त्यही हो। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला है त। नयाँ नयाँ कन्टेन्ट तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो के को हेर्नु नि, यो एरिया के मतलब हुन्छ नि, यो वालहरू, यो रङ्गशालाको यो सबै वालहरू चाहिँ पुरै धेरै भाग गुरुङकै। ए आमा छत, अरू कास्ट त लगभग छनै छैन भने नि भयो कि, टोटल्ली लगभग त्यहाँबाट होइन त्यो एरियाबाट सबै यो एरिया हुन्छ नि पुरै गुरुङकै, गुरुङहरूले स्पोन्सर गरेर यो वाल चाहिँ उठाएको छ क्या। यस्तो दामी यार आमामा, कति गुरुङको बाहुल्यता चाहिँ पोखरा चाहिँ बब्बाल हो कि, तर लास्टै जता हेऱ्यो त्यतै गुरुङले स्पोन्सर गरेको मात्रै देखिन्छ यार। आमा फेरि अलि छिटो दौडिनु पऱ्यो यार, फेरि बाबु फेरि उता गएर अलिक छिटो बसिदिनु पर्छ क्या फेरि, त्यही हो फेरि यार। छिटो हिजो जस्तो रोइदिन्छ क्या बाबु फेरि। अलिकति त्यो बानी नपर्दासम्म चाहिँ त्यसलाई चाहिँ के गर्नुपर्ने भयो क्या, बानी नपर्दासम्म चाहिँ साथमै बसिदिनु पर्ने भयो क्या। त्यो कारणले गर्दा नि अलिकति क्या आनन्द आनन्द फिल हुन्छ। यहाँ चाहिँ के छ कि यहाँ फेरि टुर्नामेन्ट छ क्या आज फेरि, यस्तो रहेछ यहाँ फेरि यस्तो।
आज फेरि एकछिन दौडाने अरे बाबुलाई दौडाएर फेरि के गर्ने अरे क्या, त्यहाँ उसको अलिक सिनियरको अलिक टुर्नामेन्ट छ अरे त्यहाँ, अनि त्यो हेरेर लग्ने भनेको छ। फेरि कतिखेरसम्म हुन्छ होइन, सायद 8 9 8 8 8:30 बज्छ होला आज त यहीँ, किनभने आज शनिबार पनि हो। शनिबार फेरि अलिकति टाइम चाहिँ अलिक बढी लिएरै गर्छ क्या, टाइम बढी लिन्छ कि। अनि त्यही भएर चाहिँ त्यो टुर्नामेन्ट हेरिसकेर जानुपर्ने हुन्छ। My God, यो मात्र रनिङ गर्न त मजा आउँछ के, यस्तो यस्तो दौडिन क्या मजा आउँछ भने यार दौडिनु चाहिँ। ल हेर्नु न यो फुल, यस्तो मजाको फुल हेर्नु बाटैभरि क्या, यस्तो बाटोमा नि पुरा झरेको छ कि फुलहरू चाहिँ। मजा आयो। एक्सर्साइज गर्नुहोस् क्या, नसुत्नुहोस् यार, बिहान बिहान सुत्ने होइन। कोही कोही सुती सुती भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज नसुत्नुहोस् यार, मैले भनेको मान्नु, सुत्ने होइन क्या। सुत्यो भने सबै कुराहरू लेजी हुँदै जान्छ, पुरा शरीरको त्यो बडीहरू सबै प्यासिभ हुँदै जाँदो रहेछ क्या। त्यो कारणले म एकदम दौड्यो भने सासै फुल्छ भने फेरि यार आमामामा। त्यही भएर सुत्ने होइन क्या, बिहान जति सक्दो चाँडो उठ्यो पनि त्यो एकदम फाइदा हुन्छ। ओह कस्तो राम्रो मिठो झारहरू पनि हुन्छ क्या यहाँ चाहिँ, हरियाली देख्न पाइन्छ क्या यहाँ चाहिँ रङ्गशाला आएपछि। त्यही मजा लाग्छ यार मलाई चाहिँ। जस मजाले गाउँघरतिर यसो हिँडेको जस्तो चाहिँ फिल हुन्छ क्या, त्यो हुन्छ नि गाउँघरमा त जता हेर्छ त्यो हरियाली हुन्छ नि त्यतिखेर त होइन। अब यो बर्खा पनि लाग्यो, आमामा बर्खा लाग्यो के लाग्यो भन्ने बर्खा पनि यार आमामा त तत्तानी परेको घाम लाग्छ, एकदम घाम लाग्छ है। के बर्खा लाग्यो भन्ने यार, बर्खा त के हो यार, पानी पनि प्याट प्याटेको नआउने। अझ 3-4 दिन भन्यो कि मौसमविदले, 3-4 दिनसम्म त अझ के हुन्छ अरे यार। घाम एकदम लाग्छ, तराईतिर झन् बिजोग छ यार उतातिर त। दिनमा त फेरि निस्किन सकिन्न नि त, दिनमा निस्किन सकिन्न। अनि त्यो कारणले गर्दाखेरि भ्लग चाहिँ मैले आज बिहानैमा सुरु गरेको क्या, किनभने चाहिँ बिहानै तपाईँहरूसँग भेट भयो भने त राम्रो हो नि त होइन। दिउँसो निस्किन्छु भने फेरि नसक्दै नसकिने कि दिउँसोतिर फेरि आमामा तपाईँको यार हैजै आउला जस्तो यार। मैले भने नि सतीले सरापेको देश हाम्रो यार, माझ हैजा आएर सबैलाई लगिनु हुन्थ्यो यार। ठुल्ठुलो चाहिँ चोर नेता साला होला, यो चोरहरू हुन्छ नि जति पनि ठुल्ठुलो नेताहरू, एमाले काङ्ग्रेस माओवादीको ठुल्ठुला नेताहरूलाई त हैजाले लगे पनि हुन्थ्यो यार। माझ यतिखेर हैजा आउला जस्तो भयो, धेरै हैजाले मान्छे लगिनु हुन्थ्यो यार। म त त्यस्तै लाग्छ यार आमामा, देख खतम पारे यार यिनीहरूले त यार आमामा। उफ ओ my God, स्वर्गै पुगे जस्तो हुन्छ यार कसम भने यार। यिनीहरूले चाहिँ सबै बिगारिसक्यो देश यार, केही छैन यार देशमा, रोजगारी छैन, पढेको मान्छेहरू के गर्ने, पढेर के गर्ने यार, पढेर काम छैन यार। म त भन्छु यार +2 पास गऱ्यो भने बाहिरै गइदियो हुन्छ यार, आफ्नो करियर बनाउने हो भने होइन, राम्रोसँग पढेर होइन बाहिरै गइदियो हुन्छ, मैले त त्यो भन्छु यार। कमसेकम यति त हेर्न लायक बनायो यार। यो चाहिँ हुन्छ नि यो फुटबलको स्टेडियम हुन्छ नि, स्टेडियम के भन्छ यो चाहिँ कमसेकम यत्तिको त हेर्ने लायक चाहिँ बनायो कि जस घाम पनि कस्तो लाग्यो यार आमामा त। त्यो रनिङ भयो एकछिन गरेर फेरि एक्सर्साइज गर्नुपर्छ क्या, त्यो पुसपरी हान्ने यताउति होइन, खुट्टा तन्काउने हातसात तन्काउने गर्नुपर्छ क्या। यो बत्ती बोलेको बोलेको गर्थ्यो पहिले यो थियो, अहिले त बोलेको छैन त यार। ओके फाइनली मैले एक्सर्साइज गरेर पनि सकिसकेँ होइन। एक्सर्साइज गर्दा कहिले सकिन्छ र, त्यही पनि आजको लागि भनौँ न, जुन मैले चाहिँ रनिङ गरेर आएपछि चाहिँ गर्छु क्या, जहिले पनि यो खुट्टा तन्काउने यताउति गर्छु, त्यो चाहिँ सकिसकेँ। अब चाहिँ मैले त्यहाँ जानुपर्ने हुन्छ, त्यहाँ कराइरहेछन्, त्यहाँ सिकाइरहन् केटाकेटी फेरि त्यति बुझेर गराउँछु नि, त्यति गराउँछन् है गराउँछ। माने यो ब्याग किन लिएर बोक्दै आउँछ भन्छन् होला मान्छेले यार। यो चाहिँ मेरो एकदम इम्पोर्टेन्ट यार, सामानहरू सबै हेर्नुपर्छ नि त, जप्पै अटाउँछ कि त्यहाँ फेरि मोबाइल होइन, मोबाइल अटाउने, यो पर्सहरू, त्यसपछि यो गोप्रोहरू, जम्मै सामानहरू ट्याक्कै हाल्यो हिँड्यो होइन, गजब हुन्छ कि जस मजा पनि मजा हुन्छ। अनि त्यही कारण मान्छेले भन्छन् कि यो फुल जस्तै रे आज फुल जस्तै फुल्नु अरे फुल जस्तै फुल्नु के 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 भन्छन् त्यो त मलाई भन्न पनि त्यो सायरी के के भन्छन् त्यो त भन्न त आउँदैन मलाई त, तर बब्बाल चाहिँ फुल चाहिँ गजब देखेको यार यो त यार, हामी किसिम छ यार है। त्यो हो के अब फुल जस्तै जिन्दगी त कसको हुन्छ र आमामामा, तेरो हुन्न के भने जस्तो जिन्दगी यार, नहुँदो रहेछ। मैले कति के गरे नि कसैको हुँदैन, केही न केही समस्या हुन्छ नि यो मान्छेको यो जिन्दगीमा के है, बेकार लाग्छ जिन्दगी। हुन त एउटा चक्र हो मान्छेको जिन्दगी होइन, सुखपछि दुःख आउँछ, त्यो त स्वाभाविक हो नि त। यसलाई त आमामा हुन्छ नि यार, पिँधै पीडा पीडै पीडा के। ल आमा यस्तोको ब्याकग्राउन्ड देखाइदिउँ न, दामी देखेको यो चाहिँ। पिँधै पीडा पीडै पीडा हुनेलाई यो पनि खतरा देखेको है, हुनेलाई परि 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 आउँछ क्या, हुनेलाई परि परि आउँछ, नहुनेलाई फेरि जो होचो उसैलाई घोचो भने जस्तै यो नेपाली उखान टुक्काहरू हुन्छ नि, एकदम लागु हुन्छ यार। एकदम मलाई चाहिँ भित्रै मनदेखि मन खान्छ भने कोही कोही यो बुढापाकाहरूले हालेका उखानहरू हुन्छ, उखान टुक्काहरू हुन्छ नि, पहिले पहिले बुढाहरूले हाल्छ नि, त्यो टुक्काहरू चाहिँ एकदम रियालिटी हो त्यो, एकदम जुन तिनीहरूले भोगेरै भनेको चिजहरूको यो चाहिँ अहिले चाहिँ हामीलाई जोक जस्तो लाग्छ, कतिपय उखान टुक्काहरू जोक जस्तो लाग्छ, तर उमेरमा क्या त्यो जोक लाग्ने चाहिँ कसम भने यार, त्यो चाहिँ उमेरमै हो जस्तो लाग्छ कि त्यो मलाई त्यो जोक जस्तो लाग्ने कि। जब एउटा उमेर हुन्छ नि, जब स्कुल पढिन्छ होइन, स्कुल पढेपछि जब कलेज लेभल पढिन्छ, अनि कलेज लेभल पढेपछि तपाईँको हुन्छ नि, त्यसपछि ब्याचलर पढिन्छ, मास्टर पढिन्छ, अब त्यस पछाडि अब बिहा हुन्छ मान्छेको होइन। त्यो जब त्यो भएपछि अब मान्छेलाई व्यवहारले चेप्दै जान्छ नि त, परिवारको जिम्मेवारी हुन्छ, हरेक कुरा जिम्मेवारी थपिँदै जान्छ नि त। जब त्यो थपिँदै गयो भने बल्ल त्यो कुराहरू रियलाइज हुँदो रहेछ क्या, अँ यस्तो कुरा भन्थ्यो, अँ यस्तो कुरा साँचो रहेछ है भन्यो भने बाबा आमाले भनेको कुराहरूलाई कस्तो हुन्छ नि, अहिले मन कटक्कै खान्छ नि त। कतिपय कुराहरू त हामीले होइन यति नेग्लेक्ट गरियो कि बाबा आमालाई होइन, यति कुरासम्म भन्यो कि त्यो चाहिँ अहिले चाहिँ आफू बाबा भएपछि त्यो फिल हुँदो रहेछ कि कहिलेकाहीँ त होइन, एकदम हुन्छ नि त्यो एकदम ग्लानी, आत्मग्लानी चाहिँ हुन्छ, कस्तो रुन मन लाग्छ है कहिलेकाहीँ त। अब त्यही हो क्या, स्कुल लेभलमा के अरे जब परिवारले चाहिँ यस्तो एउटा कुरा यो पनि हो क्या, पहिले पहिले त यो धामी झाँक्री भन्ने मलाई विश्वासै लाग्दैन थियो क्या, कसम भने यार, यो धामी झाँक्री के गरिहाल्यो, यस्तो यस्तो गर्नु सन्चो हुन्छ यो नहुने कुरा भन्दै आमालाई पनि मैले कति भन्थेँ कि सानो सानो बिरामी के हुने बेलामा होइन, जस हामी एउटा टिनेज भनौँ न, मतलब 15-16 वर्षको उमेरमा हुने बेला बाबु भाइहरूलाई बिरामी भएर लैजाने बेला अनि थाक त्यस्तो हस्पिटल लैजानु, यस्तो गरेर हुन्छ लगेर हुन्छ भन्थ्यो कि। तर चाहिँ अहिले आएर फिल हुन्छ कि अहिले आयो अनि त्यसपछि आफ्नो छोराछोरी होइन बिरामी हुँदाखेरि होइन त्यो छटपटा एउटा हुन्छ नि, त्यो हुँदो रहेछ कि। अनि त्यसपछि म झाँक्रीमा लग्यो सन्चो हुने, अनि त्यसपछि त्यही भएर विश्वास लाग्ने क्या कुरा त्यस्तो हुँदो रहेछ कि आमा, एउटा परिपक्वता हुन्छ नि मान्छेको, त्यो चाहिँ फिल अहिले हुँदै गएछ कि बल्ल चाहिँ होइन, एउटा जिम्मेवारी थपिन्छ नि त, जिम्मेवारी थपियो भने मान्छेको बल्ल त्यहीलाई नै हो कि परिपक्वता भन्ने चाहिँ एउटा अहिले आएर फिल हुन्छ कि कहिलेकाहीँ त होइन, एकान्तमा बसेर यसरी कुरा गर्दाखेरि, तपाईँहरूसँग कुरा गर्दाखेरि कहिलेकाहीँ त म रोइदिन्छु कि होइन, एकान्तमा बसेर सम्झिन्छु होइन, के गर्ने होला आगामी दिनहरूमा, कस्तो गरेर जाने होला होइन, बाबु नानीलाई के गर्ने होला अब भोलि। तर जे भए पनि खुसी हुनुपर्छ जिन्दगीमा, त्यही हो, रमाउनु पर्छ भन्न चाहन्छु म चाहिँ। त्यही भएर यसरी हिँड्छु कि त, त्यही भएर त यो भिडियोहरू बनाउने हिँड्ने रमाइलो हुन्छ नि, एउटा आत्मसन्तुष्टिको कुरा पनि हो कि वास्तवमा कुरा त्यो पनि हो नि, आफू सेटिस्फाई हुने हो कि हरेक कुराहरूमा आफू सेटिस्फाई भएर हिँड्ने हो कि, मलाई त्यस्तो लाग्छ कि। अनि त्यही भएर यसरी हिँड्यो होइन, रमाइलो लाग्छ, जस प्रकृतिसँग रमायो होइन, मरेर लानु के छ र जस्तो लाग्छ क्या आजभोलि त। अनि टुर्नामेन्ट सुरु भइसकेको छ, पोखरा मार्सल आर्ट्स फेस्टिभल कास्की जिल्ला स्तरीय चाहिँ सुरु भइसकेको छ। ए मेरो बाबु यहाँ छ, सँगै सिक्ने भाइहरू हो कि सबै भाइहरू, मेरो बाबु बिचरा त्यो बहिनी सानो रहेछ यार, डेन्जर मजाले हिर्काइरहेको थियो बहिनीले चाहिँ, तर आफै पल्टिरहेको भनेर लागेको होइन, हेर्यो कि धेरै। हामी जान पऱ्यो अब यार, धेरै भयो कति आज त धेरै टाइमै वेस्ट भयो धेरै यार, कति 9 आऊ यता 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 टुर्नामेन्ट सकिन आज टाइम धेरै लाग्छ होइन, त्यही भएर हामी चाहिँ लागेको क्या। ओके भातसात खाएर चाहिँ हामी चाहिँ जानु, माथि जाने भनेको त फेरि भएन क्या, सच्चाइमा माथि जाने भनेको त फेरि के भयो कि त्यो बाबु नानीहरू मानेनन्, अनि फेरि ढिलो पनि भयो क्या। अनि त्यही कारणले गर्दाखेरि हामी चाहिँ बुढाबुढी चाहिँ ट्याक्क लगाएर चाहिँ हामी चाहिँ यहीँ नजिकै रामबजारमा पनि छ क्या, त्यो चाहिँ सच्चाइ चाहिँ शाखा छ नि त, अनि त्यही भएर त्यहीँ जान लाग्यो क्या हामी चाहिँ खासमा।
हाम्रो देश कति राम्रो मर्सीले पाइला टेकेर, नेपाल हाम्रो देश कति राम्रो मर्सीले पाइला टेकेर।
ओके फाइनली सकिसक्यौँ ट्याक्क लाएर आजको महिमा पनि सक्यो, शनिबारको महिमा होइन। एकदम थकाइ पनि लागे जस्तो भयो क्या। बसेको बसेको कति घन्टा बस्यो भनेपछि 11 बजेबाट 3 बजीसम्म भनेपछि 12, 4 घन्टा बस्यो क्या। 4 घन्टा एक ठाउँ बसेको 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 गरेर चाहिँ सकेर हामी चाहिँ फर्केको होइन।